नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई म स्वागत गर्दछु। दर्शकहरू, हामी केही बेरमा कार्यक्रम सिधा कुरा जनतासँगको अर्को एउटा विशेष एपिसोड प्रस्तुत गर्ने तयारी गरिरहेका छौँ र त्यसबारे तपाईँलाई जानकारी दिनको निमित्त म फेसबुक लाइभ मार्फत उपस्थित भएको छु। कार्यव्यस्तताले गर्दा अचेल नियमित रूपमा तपाईँहरूसँग जोडिन पाएको छैन, भ्याएको छैन, तर पनि बेला बेलामा केही विशेष जानकारी गराउनु पर्दा फेसबुक लाइभ मार्फत जोडिएर तपाईँहरूलाई जानकारी गराउँदै आइरहेको छु। आज त्यसैको निरन्तरता। कोरोना महामारीलाई हामीले जसको परिवारको सदस्य, जसको आफन्तमा यो देखिएको छैन उसले लिने तरिका र जसको परिवार र आफन्तमा यो देखिएको छ, सङ्क्रमण भएको छ अथवा दुःखद निधन समेत भएको छ, उनीहरूले लिने तरिकामा धेरै ठुलो अन्तराल, धेरै ठुलो अन्तर भएको छ। यस अर्थमा यसको वास्तविकता मान्छेले आफ्नो ढङ्गले व्याख्या गरिरहेको छ। यसभित्रको राजनीति त आफ्नो ठाउँमा छँदैछ, तर जे हो त्यो हो नै हो। यसबिचमा कसैले यो कोरोना केही पनि होइन, यसले खासै केही पनि गर्दैन भन्ने किसिमका आत्मविश्वासका लागि भनिएका कुराहरू आफ्नो ठाउँमा छन्, तर मानिसहरूको मृत्यु भएको र अस्पतालमा आइसियुमा र भेन्टिलेटरमा मानिसहरू छटपटाएको दृश्यलाई कसरी नकार्न सकिएला। यो विविध विषयहरू रहिरहँदा आम नागरिकहरू घरभित्र थुनिनु पर्दाखेरि वाक्क भएर निस्कौँ कि क्या हो, अथवा सामान्य जीवन बाँच्नलाई कठिन भएको अवस्था पाएर अब चाहिँ निस्कनै पर्छ कि क्या हो भनेर यसलाई गर्ने विरोध र यसले वास्तविक रूपमा गरिरहेको असर बीच धेरै फरक छ। कोरोनाले भन्दा भोकले मर्ने अवस्था नआओस् भन्नका लागि मानिसहरू विद्रोह गरेर निस्किने खोजिरहेका छन्, निस्किरहेका छन्। त्यो विद्रोह कसका विरुद्ध हो भन्ने पनि थाहा छैन, तर जे भए पनि जीवन त जसरी पनि चलाउनु नै छ। एउटा त्यस्तो वर्ग छ जसले के गरेर खाला भनेर सरकारले कहिले पनि सोचेको छैन। त्यो वर्गले कसरी जीवन चलाउला, काम नगरिकन अथवा दैनिक ज्याला मजदुरी नगरिकन परिवारको पेट पाल्न नसक्ने वर्गले यो काम नभएको बेलामा खायो चाहिँ कसरी होला, परिवारलाई दियो चाहिँ के होला भन्ने सामान्य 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 कुरालाई पनि सरकारवाला र सरकारले नसोचिदिँदा त्यो वर्गमा कुन ठुलो विपत्ति आइपरेको होला त्यसको अन्दाज गर्न पनि गाह्रो हुन्छ। यो अवस्थामा अब भोलिको दिन कसरी जाने? हामीले यसलाई सामान्य लिए तापनि खोइ कतिजनाको हो मृत्यु भएको, न तपाईँलाई कण्ठ छ न मलाई कण्ठ छ, कतिजना सङ्क्रमित पो भएका हुन् कि क्या हो भनेर राउन्ड फिगर न तपाईँलाई अलिअलि थाहा छ, मलाई अलिअलि थाहा छ। त्योभन्दा बाहेक यसलाई हामीले आवश्यक मात्रामा न गम्भीरतापूर्वक लिएका छौँ, आवश्यक मात्रामा न सामान्य रूपमा नै लिएका छौँ। न यसलाई इग्नोर गरेको मिलेको छ, न यसलाई सिरियसली लिएको मिलेको छ। काहीँ कतै केही पनि मिलेको छैन। वास्तविकता के होला, कुन अवस्थामा हामी छौँ, कहाँ पुग्ने होला, देशमा आइसोलेसन मा बस्नुपर्ने मानिसहरू कति छन्, देशमा भेन्टिलेटर कतिवटा छन्, आइसियु कतिवटा छन् र सङ्क्रमितहरूको सङ्ख्या बढ्दै जाँदाखेरि कुनै अस्पताललाई यही नै पर्टिकुलर कोभिड विशेष अस्पताल भनेर भनिए तापनि सबै अस्पतालमा कोभिडका बिरामीहरू भइरहँदा स्वास्थ्यकर्मीहरूलाई भएको जोखिमका बारेमा कसले हेर्ने होला? अनि विभिन्न अस्पतालहरूमा स्वास्थ्यकर्मीहरूमा जोखिम बढेसँगै स्वास्थ्यकर्मीहरू सङ्क्रमित भएका छन्, सुरक्षाकर्मीहरू सङ्क्रमित भएका छन्। विशेष गरेर सङ्क्रमित भएका स्वास्थ्यकर्मीहरूका कारणले गर्दा कतिपय अस्पतालहरू नै सिल भएका छन्। यो अवस्था भयावह हो कि होइन, यसलाई भयावह बनाइएको पो हो कि, अथवा लकडाउनले नै सबै कुराको समाधान गर्छ कि, अथवा लकडाउन गरिरहँदा सरकारले पुरा गर्नुपर्ने न्यूनतम कुराहरू के के हुन सक्लान्? अब अगाडिको बाटो आलोचना गरेर, कसैलाई गाली गरेर, यो गर्यो त्यो गर्यो भनेर मुखको स्वाद फेर्नु बाहेक अरू गर्न सकिने कुरा त सायद केही पनि छैन होला। अब त्यो मुखको स्वाद फेर्नबाट पनि माथि उठेर अब साँच्चै नै चिन्तित हुनुपर्ने र अलिकति गम्नुपर्ने बेला आए जस्तो हामीलाई महसुस भएको छ। यस अर्थमा मैले लामो समयदेखि स्वास्थ्य मन्त्रीज्यूलाई सम्पर्क गर्ने कोसिस त गरेको हुँ। देशको स्वास्थ्य मन्त्री यस्तो कोभिडको महामारीमा व्यस्त हुनुलाई अस्वाभाविक मान्न सकिन्न। तर सधैँ व्यस्त भइरहँदाखेरि आम जनताका प्रश्नहरू छुटे। धेरै दर्शकहरू हाम्रो कार्यक्रम हेर्नुहुन्छ, उहाँसँग लागि कोही प्रश्न सोधेर त्यसको लागि मैले निजी रूपमा खपत गर्ने अथवा यो टेलिभिजनले हाम्रो टिमले निजी फाइदाका लागि प्रयोग गर्ने पनि होइन, तर धेरै मानिसहरू हाम्रो कार्यक्रम पनि हेर्नुहुन्छ र त्यसले गर्दा यहाँबाट धेरै मानिसहरूका जिज्ञासाहरूलाई राख्न सकियो भने उहाँको उचाइ बढ्दो हो अथवा उहाँका योजनाहरूबारे थाहा हुँदा हुन् अथवा हामी प्रति प्रश्न गर्दा हौँ, हामीलाई आएका प्रतिक्रिया, हामीलाई आएका समस्याहरू ब्रिज बनेर, पुल बनेर उहाँसम्म पुर्याइदिउँ भनेर हामीले धेरै कोसिस गरेका हौँ।
आजको कार्यक्रममा पनि सफल हुन सकेन। यस अर्थमा मैले आलोचना गर्नुपर्ने, कोही मानिस व्यस्त हुँदा आलोचना गर्नुपर्ने नै त होइन, तर पनि कहिले पनि समय नदिइरहँदा कुनै वैमनस्यता त राख्नुभयो कि भन्ने कुराले अलिकति चिन्तित त जरुर छु, तर पनि नागरिकलाई सूचना दिने जुन जिम्मेवारीको निरन्तरता छ त्यसलाई भने नभुल्ने विचार गरेर आज विशेष कार्यक्रम सञ्चालन गर्ने योजना हाम्रो टिमले बनाएको छ। हुन त आजको कार्यक्रममा दुईजना पूर्व अर्थमन्त्री, माफ गर्नुहोला स्वास्थ्य मन्त्री, दुईजना पूर्व स्वास्थ्य मन्त्री र एक वर्तमान स्वास्थ्य मन्त्री अनि कोही विज्ञलाई राखेर बहस गराउने अथवा विभिन्न जानकारीहरू लिने, सूचनाहरू लिने, विचार विमर्शहरू गराउने छलफल, यो डिबेटभन्दा पनि छलफल गराउने विचार थियो। त्यसमा त म सफल हुन सकिनँ, तर आजको कार्यक्रममा विभिन्न महानुभावहरू सहभागी हुन लाग्नुभएको छ। पूर्व स्वास्थ्य मन्त्री तथा नेकपाका नेता खगराज अधिकारी आज हामीसँग जोडिँदै हुनुहुन्छ। त्यसै गरी अर्का पूर्व स्वास्थ्य मन्त्री कङ्ग्रेस नेता गगन कुमार थापा पनि आज हामीसँग जोडिँदै हुनुहुन्छ। त्यो सँगसँगै आज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतम हामीसँग जोडिनुहुन्छ। आइसियु तथा सरुवा रोग विशेषज्ञ डाक्टर प्रभात अधिकारी हामीसँग जोडिनुहुन्छ र स्वास्थ्य गुणस्तर विशेषज्ञ सुशील थापाजी हामीसँग जोडिनुहुन्छ। हामी एक छलफल आयोजना गर्न गइरहेका छौँ। यो छलफलले एउटा निष्कर्ष निकाल्नेछ भन्ने कुरामा हामीलाई विश्वास छ। यसलाई गम्भीरतापूर्वक सरकारवालाहरूले लिइदिए मात्र पुग्छ। आम दर्शक महानुभावहरूका लागि यो कतिको रुचिको विषय बन्दछ, यो विषय कतिको चासोको विषय बन्दछ, त्यसमा म यकिन गर्न सक्दिनँ, किनभने अलिकति सबैलाई चासो भएका अलिकति भाइरल टपिकहरूमा बढी ध्यान जाने भएको परिप्रेक्ष्यमा समाजमा भएका विभिन्न घटनाहरूलाई नै बढी जोड दिने रुचि धेरै दर्शकहरूको देखिएको छ, जुन अस्वाभाविक होइन। त्यस अर्थमा आम सर्वसाधारणको चासोको यो विषय कतिको बन्छ म अहिले सजिलै भन्न सक्दिनँ, तर बन्न सकोस् भन्ने कोसिस र चाहना छ र मेरो कोसिस त्यही रहन्छ आजको कार्यक्रममा। र आजको कार्यक्रमलाई मैले एकदमै महत्त्वका साथ प्रस्तुत गर्ने जमर्को गरेको छु, गर्नेछु र जसमा आम दर्शकहरूले साथ दिनुहुनेछ भन्ने विश्वास लिएको छु। अबको बाटो के हुनुपर्छ, कता हुनुपर्छ, आम मानिसको ज्यान बचाउनु अत्यन्त महत्त्वपूर्ण भएको यो परिप्रेक्ष्यमा भटाभट मानिसहरूको मृत्यु भइरहेको र शवहरू गन्ने आज यतिजनाको मृत्यु भयो भनेर त्यसलाई सजिलै पचाइदिने जुन एउटा दैनिकी हामीले अब भोगिरहेका छौँ, त्यसलाई त्यत्तिकै हेरेर सामान्य रूपमा लिने हो कि अथवा यो सामान्यतर्फ पनि जान्छ, गम्भीर विषय छ। हामी साँच्चै नै गम्भीर मोडमा उभिएका छौँ। हुन त केही मान्छेहरूले मिडियाले यसलाई बढी हाइप गर्यो, धेरै हल्ला खल्ला गर्यो, यो हल्ला गरे जस्तो होइन, देखिएको छैन, अन्य रोगबाट मानिसहरू मरेका सङ्ख्याहरू धेरै छन्, कोभिडबाट धेरै मरेका छैनन्, त्यस कारणले यसलाई बढी हाइप गरियो भने तापनि कोभिड लागेका मानिसहरू जो अन्य रोग लागेका मानिसहरू छन्, अन्य रोग लागेका मानिसहरू त कोभिड नलागेको भए देश विदेशमा गएर उपचार गर्न सक्दथे, क्षमता हुनेले विदेशमै पनि उपचार गर्न सक्दथ्यो, यहाँ पनि अन्य रोग लागेका मानिसहरूलाई बच्ने उपाय हुन्थ्यो। तर अन्य रोगले दीर्घ रोग, विभिन्न दीर्घ रोग लागेका मानिसहरू जसलाई कोभिड-19 पनि भएको छ, उहाँहरूको बाँच्ने सम्भावना कम भएको देखिएको र प्रत्यक्ष रूपमा देखिएको हुँदाहुँदै त्यति हल्का रूपमा आफू र आफ्नो परिवार र आफ्नो आफन्त वरपर यो कसैलाई लागेको छैन भन्दैमा लागेका मानिसहरूको पीडालाई अवमूल्यन गर्न पनि सकिँदैन। यो बडो विचारणीय मोडमा हामी उभिएका छौँ। यही विचारणीय मोडमा उभिएर आज हामी यी घगडान मानिसहरू भनौँ न एक हिसाबले बोलीचालीको भाषामा यी विभिन्न व्यक्तित्वहरू, प्रोफेसर डाक्टर जागेश्वर गौतम हुनुहुन्छ, गगन थापा, पूर्व दुईजना त पूर्व स्वास्थ्य मन्त्रीहरू हुनुहुन्छ, खगराज अधिकारी र गगन थापा, अनि डाक्टर प्रभात अधिकारी जो सरुवा रोगका विशेषज्ञ समेत हुनुहुन्छ, आइसियु सम्बन्धी ज्ञान भएका व्यक्ति हुनुहुन्छ र त्यो सँगसँगै हामीसँग स्वास्थ्य गुणस्तर जो चाहिँ क्वालिटी हेल्थको कुराकानी गर्दाखेरि विशेषज्ञ हुनुहुन्छ सुशील थापा। उहाँहरूबिच आज गरिने यो कुराकानी विशेष कुराकानी हुनेछ। हेर्ने प्रयास दर्शकहरूले गरिदिनु होला, यही भन्न चाहन्छु। र साँच्चै नै हामी गम्भीर भएका छौँ। त्यो सँगसँगै आजको कार्यक्रममा यो मन्त्रीका पिएहरूबाट पिएले दिए मात्रै कुरा गर्न पाइने जुन परिपाटीबाट हामी सञ्चारकर्मी र अन्य धेरै मानिसहरूले जुन भोगेका छौँ त्यसबारे चाहिँ आज हुन सक्ला केही आक्रोश पनि मिसिएका हुन सक्छन् त्यसमा, तर केही जेन्युन कुराहरू चाहिँ त्यसभित्र समावेश गर्ने विचार पनि आजको कार्यक्रममा गरेको छु, ताकि मन्त्रीभन्दा पिए ठुलो हुने, मन्त्रीभन्दा सल्लाहकार ठुलो हुने, मन्त्री त छँदैछ, यो सल्लाहकारलाई नै चागाडी गर्दा गर्दै आधी जुनी जाने जुन परिपाटी छ, जुन एउटा बाध्यता छ, त्यो बाध्यतालाई अन्त्य गर्नको लागि एउटा सानो प्रयास आजको कार्यक्रममा गर्ने कोसिस गर्दैछु।
हेर्ने प्रयास गर्नुहोला। र अन्य विभिन्न घटनाक्रमहरूलाई लिएर त नियमित कार्यक्रम प्रस्तुत हुन्छन् नै। समसामयिक विषयका केही महत्त्वपूर्ण विषयहरू आज छुट्न जानेछन्, त्यसका लागि म क्षमा चाहन्छु। तर हाम्रा नियमित बुलेटिनहरूमा हेर्दै गर्नुहोला। अहिले म फेसबुक लाइभमा जोडिनुहुने सम्पूर्ण दर्शकहरूसँग बिदा माग्छु। केही बेरमा हामी एक विशेष कोभिड विशेष छलफल प्रस्तुत गर्छौँ आजको कार्यक्रममा, हेर्ने प्रयास गर्नुहोला। नमस्ते।
यदि तपाईहरूलाई हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। साझा इन्टरटेनमेन्ट च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।